सम्पर्क गर्नुभयो भने सजिलो हुन्छ। हामी 27 गते यहाँको फुलपाती लिएर भगवान मुक्तिनाथको दर्शन गरेर पञ्चकोट हुँदै हामी फर्कनेछौँ। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको। यसरी जब सबै देवी देवताहरू गएर भगवान भोलेनाथको स्तुति प्रार्थना गर्दछन् र भोलेनाथ आशुतोष भइबक्सिन्छ। अलिकति कोही भक्तले आफूलाई पुकार्छ भने आफ्नो सर्वस्व दिनको लागि तयार हुने। हेर्नुहोस्, देवताहरू गएर भगवानको स्तुति गरे, भगवान प्रसन्न हुनुभयो। मैले त दक्षसँग म रिसाएको छैन, उनीहरूलाई थोरै ज्ञान दिनको लागि मात्र मैले यसो गरेको हुँ भनेर भगवान भन्नुहुन्छ। सबैले प्रार्थना गर्छन् र पुनः भगवान भोलेनाथ त्यो यज्ञमा आउनुहुन्छ। यज्ञमा आइसकेपछि त्यहाँ सबै देवताहरूले प्रार्थना गरिरहेका थिए। भगवानले वीरभद्रलाई आज्ञा दिनुहुन्छ, जाऊ तिमी गएर यो दक्षलाई जेको शिर पाइन्छ त्यही काटेर ल्याएर जोडिदिनु भनेर भगवानले आज्ञा दिनुहुन्छ। वीरभद्र जाँदै हुनुहुन्थ्यो, एउटा बोको देख्नुभयो, त्यही बोकोलाई छेदन गरेर ल्याएर जोडिदिनु भयो। पशुको जस्तै बुद्धि भएको हुनाले पशुकै शिर ल्याएर उहाँले जोडिदिनु भयो। हेर्नुहोस् न, अहिले भन्छौँ नि अपरेसन गर्ने भनेको, पहिले भगवान शिवजीले नै प्रारम्भ गर्नुभएको रहेछ। दक्षलाई बोकाको शिर जोडेर पुनः जीवित गराइदिनु भयो। र सबैले जे जे अङ्गहरू गुमाएका थिए त्यही दाँत हालिदिनु भयो, कसैको दारी बनाइदिनु भयो, कसैको अङ्गभङ्ग भएका थिए ती अङ्गहरूलाई सबैलाई पूर्ण गरिदिनु भयो। त्यति नै बेला स्वयं भगवान नारायण पनि त्यो यज्ञमा आउनुभयो र पुनः यज्ञको प्रारम्भ भएर अनि त्यो यज्ञ पूर्ण रूपमा सफल भयो। दक्षले, हे प्रभु, म अज्ञानी थिएँ, मैले हजुरको अपमान गरेँ, मैले हजुरलाई चिन्न सकिनँ भनेर धेरै प्रकारले भगवानको स्तुति गर्दछन्। वीरणीले पनि भगवानको शरणमा पर्दछिन् र भगवान धेरै प्रसन्न हुनुभयो। नारायणले भन्नुहुन्छ कि त्यहाँ आएर कुनै पनि भक्तहरूले भगवानहरूमा भेदभाव गर्नु हुँदैन। शिवजीको आराधना गर्नेले भगवान नारायणको निन्दा गर्ने, नारायणको आराधना गर्नेले शिवजीको निन्दा गर्नु हुँदैन। भगवानले भन्नुभयो कि भगवान एउटै हुनुहुन्छ, कार्यको लागि विभाजन हुनुभएको। उनै भगवान ब्रह्मा विष्णु महेश्वरको रूपले आउनुभयो। एउटाले सृष्टि गर्ने, एउटाले पालन गर्ने र एउटाले संहार गर्ने। भक्तजन, एउटै रूप हो। जस्तै आमाजीहरू हुनुहुन्छ, कसैले हजुरलाई भाउजू भनेर बोलाउँछ, कहिले आमा भनेर बोलाउँछ, कहिले बहिनी भन्छ, कहिले छोरी भन्छ। हुन त हजुरको रूप एउटै हो। त्यस्तै प्रकारले भगवानको स्वरूप पनि एउटै हुनुहुन्छ। हामीले कुनैमा पनि कुनै भगवानहरूमा पनि भेदभाव गर्नु हुँदैन। भक्तजन, आराधना गर्ने आफ्नो भित्रदेखि इच्छा लाग्छ नि, कसैलाई भगवान कृष्णजीका ती लीलाहरू मनपर्छ, कृष्णको आराधना गर्छौँ। कसैले शान्त स्वरूप, सात्विक स्वरूप भगवान लक्ष्मी नारायणको आराधना गर्दछौँ, कसैले भगवान भोलेनाथको आराधना गर्दछौँ। तर जाने बाटो पनि त्यही हो। सबैको आराधना गरेर अन्तिममा जाने लक्ष्य भनेको त्यही नै गन्तव्यमा पुगिन्छ भक्तजन। जस्तै यहाँबाट पशुपति जानु छ भने हामी गाडी चढेर गए पनि पशुपति पुगिन्छ, हिँडेर गए पनि पुगिन्छ, स्कुटी चढेर गए पनि पुगिन्छ, बाइकमा बसेर गए पनि पशुपति जाने भनेपछि त्यहाँ पुगिन्छ कि। त्यस्तै बाटाहरू फरक हुन्, मार्ग एउटै हो, गन्तव्य एउटै हो भनेर शुकदेव स्वामीजीले राजा परीक्षितलाई यो दक्ष प्रजापतिको कथा सुनाउनुहुन्छ। र त्यही सती माता जब दक्षको यज्ञमा आफ्नो प्राण त्याग गर्नुभयो, स्वस्थानीमा आउँछ भगवान भोलेनाथले सतीको अङ्गलाई बोकेर अनि सारा पृथ्वी भ्रमण गर्नुभयो। एउटा कीटले त्यो भगवानले आफूले धारण गरिसकेपछि शरीर गल्दैन। त्यसपछि सबै देवी देवताहरूले एउटा उपाय गरेर अनि एउटा किरा बनेर त्यो सतीको शरीरमा टोक्न थालेपछि एउटा एउटा अङ्गहरू पतन हुँदै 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 गए, जसले गुह्य पतन भएको हुनाले प्रसिद्ध भगवती माता गुह्येश्वरी हुनुहुन्छ। त्यहाँ भगवान स्वयं आफू पनि प्रादुर्भाव हुनुभयो। सबै सतीका पीठहरूको दर्शन गर्नाले पनि धेरै पुण्य मिल्दछ। उनै सती त्यसपछि हिमालय र मेनकाको गर्भबाट भगवती पार्वतीको रूपमा अवतार लिनुभयो र उहाँले बच्चैदेखि उनै भगवान शिवजीको आराधना गर्दा गर्दा गर्दै धेरै वर्षसम्म कठोर तपस्या गर्नुभयो र पुनः भगवान भोलेनाथलाई आफ्नो पतिको रूपमा प्राप्त गर्नुभयो भन्दै शुकदेव स्वामीजीले राजा परीक्षितलाई यो प्रसङ्ग श्रवण गराउनुहुन्छ। हाम्रो शिव पार्वती यहाँ तयार हुनुभएको छ। एकचोटि हामीले भगवान भोलेनाथ र पार्वतीको दर्शन गरौँ, त्यसपछि कथा प्रसङ्ग हामी अगाडि बढाउनेछौँ। कृष्ण कन्हैयालालको हामीहरू बीच भगवान भोलेनाथ भगवती माता पार्वती आउँदै हुनुहुन्छ। हामीले सबैले उहाँहरूको दर्शन गर्नेछौँ। भक्ति अति अनन्य गर्ने विद्वान गुरु, कथा प्रवचन गर्ने मेरो आदरणीय मैले त बुबा आमा भन्छु, उहाँहरू उपेन्द्र ढुङ्गाना बुवा हुनुहुन्छ। त्यस्तै हाम्रो आदरणीय माता सुभद्रा ढुङ्गानाज्यू यहाँ पाल्नु भएको छ। सबैजनाले एकचोटि जोरदार तालीले उहाँहरूलाई सम्मान गरौँ। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको,
अलिकति बाटो छोडिदिनु होला है, त्यहाँ बस्न।
कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको। यसरी भगवान शुकदेव स्वामीजीले राजा भन्छ स्वयम्भूका मनुका तीनवटी छोरीहरू आकुति, देवहूति, प्रसूति। उहाँका दुईवटा पुत्र हुनुहुन्थ्यो, उत्तानपाद र प्रियव्रत। उत्तानपाद जेठो सन्तान हुनुहुन्थ्यो र राज्यको अधिकारी उहाँ नै हुनुहुन्थ्यो। उहाँले राज्य सञ्चालन गर्नुहुन्छ। उहाँका दुईवटी पत्नीहरू थिए, सुनीति र सुरुचि। सुनीति भनेको राम्रो मार्ग प्रदर्शन गर्ने र सुरुचि भनेको आफ्नो इच्छा अनुसार चल्ने। सुनीति जेठी पत्नी हुनुहुन्थ्यो, सुरुचि कान्छी पत्नी हुनुहुन्थ्यो। सुनीतिबाट ध्रुवको जन्म हुन्छ, सुरुचिबाट उत्तमको जन्म हुन्छ।
पत्नीलाई धेरै माया गर्ने कारणले गर्दा जेठी पत्नीको वास्तै गर्थेन। हामीले समाजमा पनि देखेका छौँ नि, जहाँ दुईवटा विवाह गरेका हुनुहुन्छ पुरुषहरूले, आफ्नी पहिली पत्नीको वास्ता हुँदैन, कान्छी पत्नीप्रति धेरै प्रेम हुन्छ। उहाँलाई त जेठी पत्नीलाई यति तिरस्कार गर्नुभएको थियो कि आफ्नो पत्नी त के घरमा काम गर्ने दासीको रूपमा पनि स्वीकार गर्नुभएको थिएन, छुट्टै घर बनाइदिनु भएको थियो। एक दिनको कुरा, ध्रुव खेल्दै हुनुहुन्थ्यो, आफ्नो भाइ आफ्नो पिताजीको काखमा बसेको देखेर ध्रुवजीलाई पनि पिताजीको काखमा बस्न मन लाग्छ। सानो 5 वर्षको बालक हुनुहुन्थ्यो, दौडिँदै दौडिँदै आउनु भएर आफ्नो पिताजीको काखमा जान लाग्नु भएको थियो। त्यहाँबाट सुरुचिले देखेकी थिइन् र उनले भन्दछिन् कि अरे ध्रुव, त पिताजीको काखमा बस्ने अधिकार छैन तँलाई, किनकि यो राजगद्दीमा बस्नको लागि, पिताजीको काखमा बस्नको लागि त मेरो गर्भबाट जन्म लिनुपर्छ, तब मात्रै तँलाई त्यो अधिकार मिल्छ, नभए तँलाई त्यो अधिकार छैन भनेर विभिन्न प्रकारले गाली गर्दछिन्। ती उत्तानुपाद केही पनि बोल्दैनन्। सानो बच्चा उहाँ अत्यन्तै निराश हुनुहुन्छ। पिताजीको काखमा बस्न नपाएर आँखाभरि आँसुका धारा छुटाउँदै रुँदै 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 आफ्नै आमा भएको ठाउँमा जानुहुन्छ। 5 वर्षको बालक रोइराख्नु भएको छ। आमा आएर सोध्नुहुन्छ, बाबु के भयो, किन रोइरहेको भनेर सोद्धाखेरि ध्रुवजी केही पनि बोल्नु हुँदैन। उता काम गर्ने व्यक्तिहरूबाट सुनीतिले थाहा पाउनुहुन्छ कि आफ्नै सौतिनीले गाली गरेको हुनाले, कठोर वचन बोलेको हुनाले ध्रुव रोइरहेका छन्। त्यसपछि उनले आफ्नो पुत्रलाई सम्झाउँछिन्, बाबु हेर, तिमीले म जस्तो अभागिनीको गर्भबाट जन्म लियौ, किनकि तिम्रो पिताजीले त मलाई पत्नी त के घरमा दासीको रूपमा पनि स्वीकार गर्नु हुँदैन। हेर बाबु, सौतिनी आमाले कठोर वचन बोलिन् भनेर कुनै पीर नगर, किनकि मामङ्गलम तात परेशुमस्त, जसले अरूको अमङ्गल चिताउँछ नि त्यो व्यक्तिको आफैको अमङ्गल हुँदै जान्छ। कहिले पनि अरूको अमङ्गल कुभलो चिताउनु हुँदैन। जसले अरूको कुभलो होस्, अरूको नाश होस् भनेर अरूको नराम्रो चिताउँछ भने सबैभन्दा पहिला आफ्नै नराम्रो हुन्छ, आफै पतन भएर गइन्छ। हेर, उनले जे भने तापनि भगवानको आराधना गर्न भनेकी छिन्। यस संसारमा जो कोही पनि उच्च पदमा पुगेको हुन्छ उसलाई कतै न कतैबाट भगवानकै आशीर्वाद हुन्छ, भगवानकै कृपा हुन्छ। भगवानको आशीर्वाद, भगवानको कृपा बिना कोही पनि उच्च पदमा जान सक्दैन। हेर, स्वयम्भू मनु तिम्रा हजुरबा बाजे बराजुहरूले पनि उनी भगवानको आराधना गरेर त्यति ठुलो पोस्ट प्राप्त गरेका हुन्। त्यसै भएको हुनाले मनमा भगवानको आराधना गर भनेर आमाले राम्रो कुरा सिकाउनुहुन्छ। यदि अन्यत्र अर्कै आमा हुन्थिन् भने नराम्रो संस्कार सिकाउँथिन् होला। उनी सुनीति थिइन्, राम्रो नीतिमा आफ्नो बच्चाहरूलाई राम्रो संस्कार दिनुपर्छ, राम्रो मार्गमा चल्न सिकाउनुपर्छ भन्ने ज्ञान उहाँमा थियो। त्यसपछि ध्रुवलाई त ती सौतिनी आमाले बोलेका ती वचनहरू कानमा गुन्जिरहेको हुन्छ। जब राति सुतिराख्नु भएको थियो, ध्रुवलाई निन्द्रा लाग्दैन। सानो कोठा थियो, त्यही कोठामा ती सूर्यजीले सधैँ भगवानको सेवा गर्नुहुन्थ्यो, दियो बाल्नुहुन्थ्यो। आमा निदाइराख्नु भएको छ। हेर्नुहोस् त, सानो 5 वर्षको बालक ध्रुवलाई निन्द्रा लाग्दैन। त्यसपछि उहाँले विचार गर्नुहुन्छ, यदि मैले उज्यालो दिउँसोमा म तपस्या गर्न जान्छु भनेर मैले मातासँग आज्ञा मागे भने मेरी माताले आज्ञा दिनु हुँदैन होला भनेर उहाँ रातिको समयमा नै उठ्नुहुन्छ। उठिसकेपछि उहाँले विचार गर्नुहुन्छ, आमा निदाउनु भएको छ, यही बेलामा म वनमा जान्छु, भगवानको तपस्या गर्छु भनेर। कतै आमाले छोरो कहाँ गयो भनेर बिहान उज्यालो होला, मेरो खोजी गर्नुहोला भनेर बलिराखेको दीप नारायण भगवानसँग प्रार्थना गर्नुहुन्छ। शुभम भवतु कल्याणम मारोग्यम सुख सम्पदाम कर्मणा साक्षी रूपेण दीप ज्योतिर्नमस्तुते। हे दीप नारायण, हे दीप ज्योति भगवान, उज्यालो होला, मेरी आमाले मलाई खोज्नुहोला। त्यति बेला हजुरको छोरा तपस्या गर्नको लागि, भगवानलाई प्राप्ति गर्नको लागि वनमा जाँदैछ भनेर भनिदिनु है भनेर दीप नारायणलाई साक्षी राखेर अनि त्यसपछि उहाँ रातिको 12 बजे दरबारबाट बाहिर निस्किनुहुन्छ। जब यो कुरा नारदजीलाई थाहा हुन्छ, सानो 5 वर्षको बालक भगवानको तपस्या गर्छु भनेर जंगलमा गइरहेको छ। त्यसपछि उहाँले परीक्षा गर्नु पर्यो ध्रुवको भनेर परीक्षा लिनको लागि ध्रुव जुन बाटो गइराख्नु भएको थियो त्यही बाटो जानुहुन्छ। जाँदा जाँदा बाटोमा उताबाट नारदजी आइरहेको देखेर ध्रुवजीलाई सबै संस्कारहरू थियो, उहाँले साष्टाङ्ग दण्डवत गर्नुहुन्छ नारदजीलाई। नारदजी सोध्नुहुन्छ, बाबु यो घोर अन्धकारमा तिमी कहाँ जान लागेको भनेर सोद्धाखेरि नारदजी भन्नुहुन्छ, मलाई सौतिनी आमाले नराम्रो वचन लगाउनु भएको छ, त्यसै भएको हुनाले मैले भगवानलाई प्रसन्न पार्नको लागि, भगवानको तपस्या गर्नको लागि वनमा जान लागेको। नारदजी भन्नुहुन्छ, हेर तिमी त सानो बच्चा छौ, यो घोर जंगलमा विभिन्न प्रकारका पशु पंक्षीहरू, हिंसक जन्तुहरू छन्, तिमीलाई खाइदिन्छन्। भगवानको तपस्या गर्न सहज छैन। ठुला ठुला ऋषि मुनिहरूले धेरै समयसम्म कठोर तपस्या गर्दा त भगवानलाई प्राप्त गर्न सकेका छैनन् भने हेर त तिमी भर्खरै सानै बच्चा छौ, अहिले घर फर्क, ठुलो भएपछि आएर तपस्या गर्नु भनेर ध्रुवलाई नारदजीले भन्नुहुन्छ। तर ध्रुवजीले के भन्नुहुन्छ त भन्दा, हे नारदजी, हजुर त राम्रो कुरा गर्नुभयो, तर मलाई सौतिनी आमाले बोलेको त्यो वचनले मेरो हृदय छिया छिया भएको छ, म घर फर्कन सक्दिनँ भनेर भन्दा नारदजीले भन्नुहुन्छ, बाबु मान अपमान भनेको त यो केही पनि होइन, यो शरीरको लागि हुन्छ। ती सानो बच्चामा मान अपमानको कुरा लिनु हुँदैन, तिमी फर्क भनेर भन्दा ध्रुवजी मान्नु हुँदैन। त्यसपछि नारदजीलाई लाग्छ कि यिनलाई भगवान प्राप्ति गर्ने मार्ग सिकाइदिनु पर्यो भनेर उहाँको नारदजीले भन्नुहुन्छ, हे बाबु यदि तिमीले भगवानलाई नै प्राप्ति गर्ने हो भने यहाँबाट नजिकै यमुना नदीको पावन तटमा जानु, त्यहाँ गएर बालुवाको मूर्ति बनाउनु र त्यही भगवान श्याम सुन्दर प्रभुको आराधना गर्नु।
कस्तो प्रभुको त भनेर भन्दा जुन भगवानले शिरमा मुकुट लगाउनु भएको, कानमा कुण्डल लगाउनु भएको, वैजयन्ती माला धारण गर्नुभएको, पीताम्बर वस्त्र लगाउनु भएको यस्तो दिव्य श्याम सुन्दर प्रभुको आराधना गर्नु अवश्य नै भगवानले दर्शन दिनुहुनेछ भनेर सबै भगवानको आराधना गर्ने विधि बताइदिनुहुन्छ। र उहाँले नारदजीले ध्रुवलाई मन्त्र दिनुहुन्छ एउटा, यही मन्त्र जपेर भगवानको आराधना गर्नु भन्दै ध्रुवजीलाई नारदजीले ओम नमो भगवते वासुदेवाय यही मन्त्र प्रदान गर्नुहुन्छ र ध्रुवजीले यही मन्त्र जप्दै भगवानको आराधना गर्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय।
हे ओम नमो भगवते वासुदेवाय।